स्लो गरेर, good good good, thank you. Slow गरेर आउनुपर्छ क्या त्यसरी। के छोरो खबर?
छोरीको खबर ठिक छैन प्रितमको।
फायर हो? I am fire. हाम्रो प्रितमजी फायर, दिदी घुम्न जाने प्रितमजी फायर हो।
अर्को तेल प्याक गरेँ नि त। जान आँटेको 10 रुपियाँ मात्र छ होला। मेरा जेब खाली है, मैं गरिब हूँ।
छोरा पुच्चे छैन माथि भित्र बसेर। बाबाई मम्मी, बाबाई।
Bye bye.
के ल्याइदिउँ मम्मी? अँ पहाडबाट के ल्याइदिउँ? पाडे घिउ, पाडे घिउ अरे छोरी,
पाडे म ल्याइदिन्छु नि, चिन्ता नगर्नु।
पाडे घिउ। हेलो वाट्सअप गाइस, नमस्ते, welcome back to new vlog. तपाईँहरूलाई फेरि नयाँ भ्लगमा स्वागत गर्दै होइन, अब किनभने प्रत्येकपल्ट हेर्नुहुन्छ प्रत्येकपल्ट नयाँ भ्लग आउँछ नि त, सो नयाँ भ्लगमा स्वागत गर्दै आज चाहिँ ड्याडी छोरी हामी लागिरहेको छौँ माथि बुधबारे घरतिर। मुख्य कुरो के हो भने अब छोरीको पनि इक्जाम सक्यो, फाइनल इक्जाम सकेपछि अब ब्रेक हुन्छ होइन 15, अनि त्यो छुट्टीमा चाहिँ अब यसपालि माथि पहाड जान्छु नि भनिन्। अब सानोमा त पहाड लगेको हो, म चाहिँ गएको छुइनँ अहिलेसम्म होइन। अब बिहे गरेको पनि 14-15 वर्ष समथिङ भइसक्यो होइन। अनि त्यहाँबाट म चाहिँ पहाड गएको छुइनँ। अनि एकपल्ट चाहिँ उनीहरू तिनजना मम्मी भाइ र छोरी तिनजना चाहिँ पहाड गइसकेका छन्। तर पनि अब सानोमा गएको थिएँ नि, अब त्यति याद भएन उसलाई। अब ठुलोमा गए जस्तो अब सानोमा रमाइलो गऱ्यो घुम्यो डुल्यो बिर्सिहाल्छ क्या बच्चाहरूले। अनि अब यतिखेर ठिक्क अब अहिलेको चाहिँ याद भइरहन्छ क्या, यतिखेर ठिक्क बेला हो मेमोरी। छोरी 12 वर्ष समथिङ भइसक्यो होइन। अब एक्ज्याक्ट भन्दाखेरि त यति वर्ष भन्ने हुन्छ, एउटा मानिदिनु 12-13 वर्ष लागिसक्यो। अनि अब चाहिँ यतिखेर चाहिँ टक्क घुम्दा डुल्दा यस्तो थियो है मम्मीको मावली गाउँ भन्ने कुरो सबै कुरो याद हुन्छ। अनि दाइ पनि जाने कुरो थियो, दाइ जाँदाखेरि भनेको चाहिँ ए तेलको अफ थियो त मेरो त, तेल अफ थियो नि त, अन भयो। अनि दाइ पनि जाने कुरो थियो, तर दाइ चाहिँ जानु नहुने भयो, त्यस्तै काम आइपऱ्यो, काम आइपरेको कारणले जानु नहुने भयो। त्यही भएर दाइ जाने हुँदा चाहिँ मम्मीको जन्मथलो पनि हेर्थिन् उसले राम्रोसँगले। अनि मुख्य कुरो चाहिँ अब माथि मामाले मामा आउनुभएको छ, अनि मामाले माम अनि यता माइजू र छोरी तिनजना जाँदैछन्। त्यही भएर म चाहिँ माथि बुधबारे घर पुऱ्याइदिन गएको छोरीलाई। ठुलो गाडी पछाडिबाट आइरहेको रहेछ क्या। म चाहिँ के भन्न चाहन्छु भने जुनै पनि गाडीहरू ओभरटेक गर्छ नि, एकपल्ट चाहिँ प्लिज हर्न दिनु होला क्या, ताकि थाहा हुन्छ क्या अगाडि कुदिरहेको मान्छेले पछाडि के आइरहेछ भन्ने कुरो। जस्तै अब यो बाटोमा हर्न दिएर हल्का स्लो गर्नैपर्छ, कसले जान्छ फुत्त उताबाट आइसक्न आउँछ पनि होइन, ठोकिन सक्छ, जे पनि हुनसक्छ। र पछाडि आएको गाडी जतिखेर ब्याक भ्यू मिररमा जतिखेर हेरिरहन्छ भन्ने पनि हुँदैन होइन, अगाडि कुदाउने मान्छेले अगाडि ध्यान हुन्छ प्रायः जस्तो। त्यो भएर चाहिँ हर्न चाहिँ अनिवार्य दिनुपर्छ है। हर्न नदिकन सर्टै जानुभयो ओभरटेक गरेर, तर मैले अलरेडी मिररमा देखेर स्लो गरेको थिएँ अनि साइड पनि गरेको थिएँ। आयो आयो बुढाले ल्यायो मुढा, मुढा आयो मुढा, बुढाले ल्यायो मुढा। के अरे छोरी?
आयो आयो, बुढाले ल्यायो मुढा, बुढाले ल्यायो मुढा अरे।
ठिक छ ठिक छ। आज हावा चाहिँ खतरा चलेछ क्या, यस्तो हावा चलिरहेछ। मिलन चोकबाट देब्रे लाग्दैछौँ हामी चाहिँ, जयपुर निस्किएर जान्छौँ नि त हामी, त्यही भएर हामी यताको बाटो आएको। जयपुर 4 किलोमिटर फ्रम here भन्ने जस्तो। धेर थिएन नि अघि, 50मा कुदाएको थियो अघि,
हजुर
50मा कुदाएको थियो, 50मा।
आमामामा, अनि
ल ल ल 40मा कुदाउँछु नि त्यसो भए। छोरीले रुमाल बाँधेको थियो, रुमालै उडायो अरे पुरा।
मान्छे उडाइदिन्छ अहिले।
उडाउँदैन मान्छे,
अन्त ब्याग छ कि
ब्यागले तान्छ पछाडि।
तान्दैन।
अनि अनि 40मा, त्यो 40मा कुदाएर कतिखेर पुग्दछ अरे? अनि होइन, 12 वर्षको नानी कतिवटा खानु 12 वर्षको नानीले?
कहाँ जानुपर्ने हो?
फिदिम, फिदिम।
पाँच ए
अँ, 5 थर। हजुर,
भरे उहाँ हो।
ऊ चाहिँ मम्मीको मामाले जाने।
ए
अँ, 50। हस्, thank you. बालाई के भयो?
मलाई
अँ,
जति लम्बा नै।
ए ल ल ल, छिट्टै जाति हुनु, सन्चो हुनु। स्लो गरेर, good good good, thank you. Slow गरेर आउनुपर्छ क्या त्यसरी होइन। साखा रोडबाट चाहिँ मेन रोडमा आउँदा स्लो गरेर आउनुपर्छ। हामीले पनि आउँदै गरेको गाडी देखेपछि हामीले पनि स्लो गर्नुपर्छ, स्पिड बढाउनु हुँदैन। जस्तै उदाहरणलाई हामी यो मेन रोडबाट अब साखा रोडबाट छिर्दैछ नि, हामीले स्लो गर्ने हो, यसरी हर्न दिने हो, अनि स्लो गरेर मात्रै टर्निङ गर्ने, हेर्ने पनि हो कुनै सवारी साधन वा मान्छेहरू आउँदैछ कि, अनि कोही पनि छैन भने चाहिँ फुल टर्निङ गरिसकेपछि अनि मात्रै गियर बढाउने हो अनि स्पिड बढाउने हो क्या। अब यो साखा रोडबाट मेन रोडमा निस्किँदा पनि त्यस्तै हो, हर्न स्लो गर्ने हो, हर्न बजाउने हो, स्लो गरेर दुई साइडमा हेर्ने हो, अनि मात्रै अगाडि बढ्ने हो। तर मान्छेहरू पुलुत्तै निकालिदिन्छ कि अनि त्यहाँबाट ढडाम्मै पर्छ। मलाई एकपल्ट त्यस्तै गराएको थियो माथि किराँत पार्क जाँदाखेरि, मेन रोडबाट टुटुटुटु गइरहेको थिएँ, साखा रोडबाट यस्तो साखा रोडबाट पुलुत्तै निस्किदिएर के गरौँ न के गर्नु भयो क्या म त हाततिर होइन, यस्तो ब्रेक हानेको ठ्याक्क अगाडि गएर स्लो भयो, उल्टै मलाई पो थर्काइरहनु भयो त क्या, भन्दै बजाएको मैले, मरिन्थ्यो नि हौ लडेर। अनि त्यस्तो हुन्छ साथीहरू पुरै त्यहाँ।
त्यहाँ माथिको हो।
त्यो माथिको त्यो त उहाँ पुगेपछि ख्यालै हुँदैन छोरी, यहाँबाट चाहिँ ठुलो देखिन्छ होइन, उहाँ पुगेपछि ख्यालै हुँदैन।
अँ
सायद मलाई त्यो लाग्छ त्यो पाथिभरा मन्दिर यता छिरेदेखि माथि उतापट्टि एउटा जिम हाउस छ नि, त्यही हो जस्तो लाग्छ क्या मलाई चाहिँ।
अँ
त्यो हो कि बा हरगडे मास्तिर चिया बगानेरीको यतापट्टिको होटेल हो, होटेल चाहिँ होला बरु त्यो टुप्पोमै छ नि त। त्यो तलको मुनिको चाहिँ होला जिम हाउस, माथिको चाहिँ होटेलै होला। ल गाइस, हामी घर आइसक्यौँ।
कुशलको मम्मी, तपाईँ, म। मम्मीले
क्यान्सल भयो पहाड जाने? पहाड जाने क्यान्सल भयो छोरी,
होइन, ढाँट्नुहुन्छ नि रामले।
जाउँ घरतिर, यहीँबाट फर्क्यौँ। ओके गाइज, 6 बजिसक्यो, खानासाना पनि खाना हामी आराम गरिसक्यौँ होइन। हामी चाहिँ बेलैमा आइसकेको र छोरीको पहाडको भिडियो चाहिँ प्रतिज्ञा घिसिङ युट्युब च्यानलमा गएर हेरिदिनु होला र सब्सक्राइब गर्नुभएको छैन भने युट्युब च्यानल प्रतिज्ञा घिसिङ सब्सक्राइब गर्नु होला। र अहिलेसम्म भिडियो हेरिदिनु भयो त्यसको लागि thank you so much, bye bye, see you next vlog
Bye bye guys, see you. पहाडको भिडियोमा तपाईँहरूलाई देखाउने छु। त्यही YouTube channel चाहिँ मेरो प्रतिज्ञा घिसिङ हो, सब्सक्राइब गरिदिनु होला गर्नुभएको छैन भने।
YouTube channel, bye.
Bye bye.